200, 400, 500 मान्छे लिएर हिँड्ने मेरो त न प्लानमा छ न मेरो एजेन्डामा छ। म त भन्दाखेरि हाम्रो चाहिँ यो के भन्छ क्याडरलेस मास बेस पोलिटिक्स गर्ने खालको चाहिँ हाम्रो सोच छ। अनि त्यो सोचमा चाहिँ गाडी एकजनाले दिइदिनु भएको छ, त्यो गाडीमा डुल्दाखेरि चार पाँचजना हामी डुल्छौँ भने भन्छ कि अब कहिलेदेखि तपाईँहरूको चाहिँ घर दैलो हुन्छ, जब कि म घर दैलै गरिरहेको हुन्छु। चार पाँचजनाले हेरेर घर दैलो सोध्न थाल्छ, त अब म आएको के को लागि हो? घर दैलोको लागि हो। अनि भन्नुहुन्छ कि अब एउटा सेड्युल बनाऊ, त्यसमा घर दैलोमा आउनु होला। अनि अस्ति हिजो नै मैले भने त्यो के को घर दैलो, मतलब अब आएको छु नि त घर दैलोमा, यही त घर दैलो हो नि त। ए ए ए ए ठिक छ। अहिले त मान्छेहरू त अर्को पार्टीहरू त आएको थियो, त्यो 300-400 जना मान्छे थियो। अनि त्यो जुन पैसा छ, स्रोत छ, त्यो जुन भन्नुभयो कि त्यो क्याडरहरूले पालेर राख्नुभएको छ यही चुनावको लागि। अनि त्यस्ता स्थितिमा चाहिँ जुन हामी भोगिरहेछौँ, जुन अहिले स्थिति छ, यसमा चाहिँ म के भन्न चाहन्छु कि यो जुन आइडिया मञ्च बनेको छ, यो यस्ता आँधीबेरी पनि जुन बालन रवि र अरू पार्टीहरूको जुन त्यो छ, कङ्ग्रेस या एमाले या जुन रापताप छ, त्यो रापतापको विरुद्धमा यो जुन तिन चारवटा जुन समूह या पार्टी हामी जुन एक ठाउँमा आएका छौँ, यो चाहिँ दिशा, यो के भन्छ यसलाई चाहिँ अलिकति।